सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को 8 महिनासम्म पुँजीगत अर्थात् विकास बजेटको 10% हिस्सा पनि खर्च गर्न सकेको छैन। कुल 19 अर्ब 82 करोड 23 लाख 56 हजार रुपैयाँको पुँजीगत बजेटमध्ये फागुन मसान्तसम्ममा जम्मा 9.99% मात्रै खर्च भएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार यस अवधिमा 1 अर्ब 97 करोड 97 लाख 10,509 रुपैयाँ मात्रै खर्च भएको छ। अझै 17 अर्ब 84 करोड 26 लाख 45 हजार 491 रुपैयाँ खर्च हुन बाँकी रहँदा आर्थिक वर्ष सकिन 4 महिना मात्र बाँकी छ। अघिल्ला वर्षहरूको तुलनामा पनि यो वर्षको खर्च अवस्था कमजोर देखिएको छ। गत आर्थिक वर्ष 2081-82 मा 6 महिनामै 10% र 2080-81 मा 12% पुँजीगत बजेट खर्च भएको थियो। सबैभन्दा धेरै बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 14 अर्ब 71 करोड 63 लाख 23 हजार रुपैयाँमध्ये 11.21% मात्रै खर्च गर्न सकेको छ। विकास बजेट कम हुनुका कारणमा टुक्री आयोजनालाई एउटै शीर्षकमा राखेर बजेट विनियोजन गर्नु, खर्च कटौती गर्ने निर्णय, साना आयोजनाको कार्यान्वयनमा अनिश्चितता जस्ता समस्याहरू रहेका छन्। मुख्यमन्त्री कमलबहादुर शाहले खर्च बढाउन कार्ययोजना बनाउन निर्देशन दिए पनि मन्त्रालयहरूले अहिलेसम्म पेश गर्न सकेका छैनन्। यता चालुतर्फ भने 27.17% खर्च भएको छ। 13 अर्ब 60 करोडभन्दा बढी चालु बजेटमध्ये तलब भत्ता जस्ता क्षेत्रमा खर्च भए पनि कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन र उद्योग क्षेत्रमा अपेक्षाअनुसार खर्च हुन सकेको छैन। सामाजिक विकास मन्त्रालयले सबैभन्दा बढी 36.73% चालु बजेट खर्च गरेको छ भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 13.19% मात्रै खर्च गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको अवस्था झनै कमजोर देखिएको छ। उक्त मन्त्रालयले चालुतर्फ 39.39% र पुँजीगततर्फ केवल 3.03% खर्च गरेको छ।